हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी जङ्गलमा मौरी काट्न आएर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै पहाडमा छ। आज चाहिँ यहाँ मामा हुनुहुन्छ, हाम्रो मामा भान्जा चाहिँ मिलेर मौरी खोज्नु चाहिँ जङ्गल आइरहेछ। अब यहाँ हाम्रो खन्ने काम हुँदैछ त्यो साथीहरू। कुट चाहिँ टन्नै ओसारेको रहेछ हौ।
ओसारे चाहिँ निकै चल्छ नि, घमाइलो पाएको पनि भयो क्या।
अब खनेर हेरौँ एकछिनमा कस्तो कन्डिसन छ है त साथीहरू। हाम्रो मौरी चाहिँ यहाँ देखा परिसक्यो त साथीहरू। चाका यी मामाले यहाँ कोट्याउँदै हुनुहुन्छ। हाम्रो यहाँ असल मामा पनि एकदम मौरी पालन
सफल भइसक्यो अब,
सफल कृषक किसान हो। मह पनि नयाँ लाग्छ त मामा।
नयाँ जस्तै छ। ल आजको काम चाहिँ हामी सफल पारे जस्तो छ है।
ऊ हेर्नु त, तर चाक
यो चाहिँ निकाल्नुपर्छ, अनि भरे मौरी निकाल्न सजिलो हुन्छ होइन।
त्यो निक्लिन्छ होला।
किचाको
अहिले यहाँ चाका निकाल्ने काम चाहिँ भइरहेछ, यहाँ मामाले निकाल्दै हुनुहुन्छ। चाकाको अवस्था चाहिँ एकदमै राम्रो छ।
राम्रो छ हौ यो।
भर्खर बनाएको यो चाकाहरू हेर्न सक्नुहुन्छ।
बच्चा सिल गरिसकेको छ,
बच्चाहरू मह पनि अलिअलि लाउँदैछ।
ठाउँै नभएकोमा बसेको छ नि।
ठाउँ पर पर चाहिँ छ कि राम्रो छ कन्डिसन, हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ लगाएको मह हो र चाकाहरू यसरी राम्रो छ। कुट चाहिँ सबै ओसारे छैन मामा,
हो नि हो, कुटे बच्चा पनि राम्रो छ नि हो होइन?
बच्चा पनि राम्रो छ। घरमा यस्तो छ कि कस्तो छ मामा?
छैन नि यस्तो, कहाँ छ र?
यस्तो छैन? ए तर ठाउँ सानो हो कि क्या हो?
ठाउँ सानो भयो नि।
पर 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 त अलि ठुलो छ कि भनेको छैन क्या?
छैन छैन, यति नै हो, यति नै। अब एउटा त्यो सानो छ, सकेको सकेको
सकेको? ए अन्त भित्रभित्र ठुलो ठाउँ होला भनेको, सक्यो भयो।
सकेको रहेछ,
ए सकेछ हो।
सकेको।
हेर्न सक्नुहुन्छ साथी, राम्रो। यो मौरीको जम्मा चाका चाहिँ यति छ,
अब यो मौरी लानुको लागि यो ढुङ्गा र यो ढुङ्गा निकाल्नुपर्छ होइन, अनि भरे यसो गर्ने।
निकाल्नु पर्छ होला।
ल
हेर्न सक्नुहुन्छ चाका चाहिँ यति छ। अब अझै दुईटा छैन मामा जङ्गलमा, अब फेरि अरू पनि काट्नु पर्ने हुन्छ।
छ नि, दुइटा छ नि। खोज्दा त अझै थुप्रै पाउँछ नि यहाँनिर।
जङ्गलैभरि मौरी रहेछ यहाँ चाहिँ।
मैले देखेर पनि बिर्साएको छु नि,
यो चाहिँ मामाले देख्नु भएर म यहाँ आएको। यो ढुङ्गा फुटाउँ कि यत्तिकै छोडिदिउँ हो,
भरे निकाल्न अप्ठ्यारो हुन्छ नि अन्त अप्ठ्यारो
फुटाउनु पनि नफुट्दा जस्तो छ।
अलिअलि एउटा भन्ने।
हेर्नु सक्नुहुन्छ राम्रो कन्डिसन छ। फाइनली साथीहरू यहाँको हामीले चाका चाहिँ सबै निकालिसक्यौँ। अब एकछिनमा चाहिँ यो मौरी निकाल्नु पर्ने हुन्छ। अब अर्को घारतिर चाहिँ अर्को मौरी काट्नुतिर चाहिँ हामी जाँदैछौँ। मामा चाहिँ गइसक्नु भएको छ। अब यो भरे आएर यो मौरी चाहिँ उठाएर लानुपर्ने हुन्छ निकालेर। अब अर्को घार मौरी भएकोतिर जाँदैछौँ त्यो साथीहरू। यहाँको भ्यू चाहिँ यस्तो छ। अब अर्को घार भएको ठाउँमा आएर भेटौँ है त। अब चाहिँ हामी अर्को मौरी गोलातिर जाँदैछौँ त्यो साथीहरू।
जाँदैछौँ है हामी।
यहाँ मामा अगाडि अगाडि हिँड्नु भएको छ, मामाले नै देख्नु भएको छ। 3 गोला छ अरू जम्मा। अब एकछिनमा अघिको चाहिँ एकछिनमा निकाल्नेछौँ। अब उतै गएर भेटौँ है त साथीहरू। हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ यस्तो रुखमा रहेछ, लडेको रुखमा, लडेको मरेको रुखमा चाहिँ यहाँ मौरी देख्नुभएको रहेछ। मामाले यहाँ फाँड्दै हुनुहुन्छ।
म चाहिँ असल चेम्जोङ है,
यहाँ मामा चाहिँ असल चेम्जोङ हाम्रो साँगुरी गरी 4 फाक्सी भोब्रेको हुनुहुन्छ।
फाक्सी पोब्रियाको मान्छे म।
उहाँले पनि धेरै मौरी पाल्नु भएको छ।
त्यसै गरी यहाँ च्याउ पनि हेर्न सक्नुहुन्छ साथीहरू।
लगभग यहाँदेखि 50-60 क्रस होला मैले लगेको।
त्यत्रो लानुभयो है?
एकचोटि त अनि 30 केजी नै पुग्यो एकचोटि। अनि जति यहाँदेखि त पाँचचोटि पाँचवटा भइसक्यो नि लगेको।
ए थुप्रो पो लानुहुन्छ। हेर्नु सक्नुहुन्छ मौरी चाहिँ यस्तो ठाउँमा छ, यो नजिकै नजिकै रहेछ। अब यो फुटाएर निकाल्नु पर्ने हुन्छ साथीहरू। फाइनल्ली साथीहरू हामीले चाहिँ यो रुखलाई चाहिँ काटेर यसरी देख्न सक्नुहुन्छ, चाकाहरू अलिअलि छ्याटी भयो, यसरी चाका अब निकाल्नु पर्ने हुन्छ साथीहरू। है मह पनि छ है मामा, अघि भाँडा ल्याउनु बिर्सायो, के गरौँ त अब?
छैन कि मैले त हस् यहीँ हस् अब।
अब मुखमा हाल्ने बेला भयो।
चाका धेरै छ होइन,
यी मह हेर्नु त, यो चाहिँ अलिक पुरानै रहेछ, मौरी छिपेको छ।
पुरानो रहेछ, अस्ति नै आएको रहेछ होइन, किनभने यो चाकाले थाहा हुन्छ नि त। अनि यहीँदेखि होइन मैले कति च्याउ टिप्दै लगेँ, चाल नपाएको
च्याउ ए
मौरी नि च्याउ टिप्दै जाँदा पनि थाहा नपाएको। म त के झिँगाहरू खनाउनु गर्छ भन्छु कि होइन।
ए ए ए
अनि हिजो अस्ति एकचोटि आउँदा मात्रै पो, अनि किन अस्तिदेखि यो झिँगाले आउँछ भनेको त मौरी पर्छ।
ए तपाईँले पल्लो त्यहाँ टिप्नुभयो होला नि होइन?
होइन यहीँ टिपेको नि।
यहीँ टिप्नु भएको? ए
त्यतिखेर त झ्यास थुप्रै थुप्रै थियो होइन।
आमामा मह टन्नै छ त मामा,
चाका पो
चाका कालो न कालो।
बच्चा नै
यी हेर्नु त मह, यो त माइजूलाई गोठालो यता आउनुहुन्छ होइन, बट्टा मगाउने बेलामा मह पनि रहेछ अलिअलि साथीहरू।
बच्चा नि आमै।
हेर्नु सक्नुहुन्छ यो चाका चाहिँ निकाल्दैछु म। यो त पहिलेकै मह होला मामा, जेसतिरको
आएको छ होइन।
छिपेको हेर्नु।
यिनीहरू पनि मौरी राम्रो रहेछ होइन,
यो चाहिँ धेर छ है मौरी पनि, चाका टन्नै छ,
चाका टन्नै छ नि बच्चाले
मह पनि छ यी
बट्टा ल्याउनु लाउनुपर्छ क्या हो।
बट्टा, तर खासै धेर नै छैन, एक दुई डल्लो रहेछ। पुरानै मह होला। फाइनली अब चाहिँ अन्तिम चाका छ होला एउटा। वाउ, यो त साह्रै सजिलो छ क्या मह निकाल्नु पनि। फाइनली साथीहरू यो मौरी निकाल्दैछ त्यो अब म
ले साथीहरू, आज हामी भान्जासँग मौरी काट्दैछौँ है। हाम्रो साङ्ग्री 4 5 होइन भन्नु
छ पो हो मामा।
6 पुगेको साङ्ग्री 6 पुगेको।
हेर्नु सक्नुहुन्छ यी मौरीको।
अब भान्जाले एकदमै हातमै यसरी मौरी टिप्नु भएको छ। उहाँले पनि निकै पाल्नु भएको छ मौरी, लगभग 400-70 भए पाल्नु भएको छ। यसरी गर्दै हुनुहुन्छ हाम्रो भान्जाले। यो मौरीलाई चाहिँ साङ्ग्री 4
फाइनली साथीहरू रानी चाहिँ हातमा आइसक्यो।
ए भेट्नुभयो त, लु काम पुगिगयो नि। मौरी राख्नुमा त्यति छ नि, यत्रो नत्र घाममा उडिहाल्नु पर्ने हो नि त।
अब एकछिनमा उठ्छ होला हौ तिनीहरू।
अहिलेसम्म त मन्तरै छ जस्तो लाग्यो।
होइन एकछिनमा उठ्छ मामा, मन तर होइन। तर यो ठाउँ चाहिँ साह्रै सजिलो रहेछ के, भित्र डुलो नभएको, नभए त कहाँ पुग्छ नि यति बेला।
अँ
हामीले चाहिँ अब यो सिन्कामा मौरी चाहिँ बसाउँदैछौँ यसरी, हेर्न सक्नुहुन्छ साथीहरू।
अँ
रानी चाहिँ मैले यहाँ अघि बाँधेर त्यहाँ लगाइदिइसकेँ सिन्कामा।
अँ
घार चाहिँ बोक्न झ्याउ हुन्छ र हामीले प्रायः यसरी बोरामा छोपेरै लान्छौँ घर चाहिँ।
अँ
साथीहरू यहाँको मौरी चाहिँ सबै प्रायः जसो निक्लिसक्यो, अब अलिअलि मात्र बाँकी होला। हेर्न सक्नुहुन्छ यहाँ हामीले यसरी सिन्कामा बसाइरहेको छौँ है त।
हो पुगिसक्यो।
रानी अघि मैले यहाँ बाँधेर यहाँ लगाइदिएको छु। अन्त हाम्रो मामाले पनि देख्नुभएको मौरी हो। अब फेरि एक गोला छैन त मामा,
अझै खोज्दा त थुप्रै छ, मैले बिर्सेको छु।
अब देखेको फेरि एक गोलातिर खोज्नु जानुपर्ने हुन्छ काट्न। फाइनल्ली साथीहरू हामी फेरि यो अघि सुरुमा काटेको मौरीमै आइरहेछौँ। अब यहाँको मौरी चाहिँ निकाल्नु पर्ने हुन्छ, भित्र छिरेको छ यहाँ देख्न सक्नुहुन्छ, क्यामेरा पनि खासै देखिएन। अब यसलाई चाहिँ धुवा लगाएर निकाल्नु पर्ने हुन्छ। हेऱ्यो भने साथीहरू सुरुमा हातले म अलिअलि निकाल्छु होला।
ए के हो त यहाँ?
यहाँ त छैन हौ मामा, भित्रै छ। छिर्ने हो कि फेरि यहाँ त चिल्नै थाल्यो है, यहाँ पनि चिल्नै खोज्यो है, खिचिएर छिर्यो सबै।
छिरेन?
अब चाहिँ यो धुवा लगाएर निकाल्नु पर्ने हुन्छ साथीहरू। हेर्नु सक्नुहुन्छ अहिले चाहिँ मैले धुवा लगाइसकेँ, मौरी चाहिँ निस्किँदैछ। यो चाहिँ भित्र पसेको कारणले हातले निकाल्न सकिएन मौरीहरू, त्यही भएर यसरी धुवाले नै निकाल्नु पर्ने हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू अहिले चाहिँ हामीले यो सुरुमा काटेको मौरी पनि भित्रदेखि निकालेर यसरी रानी सिन्कामा बाँधिसक्यौँ। हेर्न सक्नुहुन्छ बस्ने क्रम चाहिँ जारी छ। अब चाहिँ फटाफट मौरीहरू बस्दैछ। यो चाहिँ मौरी सङ्ख्या त्यति साह्रो धेरै छैन, अलिक कम कमै छ। हेर्न सक्नुहुन्छ
पुरा उडेर आयो।
पुरा बस्दैछ है त साथीहरू। आयो है अब चाहिँ सबै। भित्र पनि छ कि छैन मामा?
छैन होला अन्त जस्तो लाग्यो।
यति मात्रै हो। फाइनली साथीहरू यो ढुङ्गाभित्र भएको मौरी चाहिँ हामीले निकालेर यसरी सिन्कामा बसाइसकेको छौँ। अब यसलाई पोका पार्नु पर्ने हुन्छ। अघि रुखको चाहिँ अघि नै पोका पारिसकेँ, तपाईँलाई भिडियोमा देखाउन सकिएन। एकछिनमा गोला चाहिँ देखाउँछु म तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो ढुङ्गाको चाहिँ जम्मा यति मात्रै छ है मौरी, यति छ। अब यसलाई पनि छोप्नु पर्ने हुन्छ। अघि हामीले जुन रुखमा काटेको मौरी चाहिँ छोपेर यहाँ यसरी बोरामा यहाँ राखिरहेको छौँ। त्यति बेला चाहिँ भिडियो बनाउनु बिर्सेछ। अहिले यो ढुङ्गादेखि निकालेको मौरी चाहिँ यहाँ छ। अब फेरि अर्को ठाउँ पनि मौरी छ अरे एक ठाउँ। अब
म चाहिँ तिर्खा लगाएर पानी खाँदैछु है, पिउँदैछु।
फेरि उता अर्को ठाउँ जानुपर्ने हुन्छ। दुई गोला चाहिँ हामीले छोपिसक्यौँ। अब यहाँदेखि फेरि अघि चाहिँ एउटा यता काटेको र अर्को यहाँ तल, अनि अब चाहिँ उता जाँदैछौँ साथीहरू। अब चाहिँ यहाँ सम्पूर्ण सामानहरू बोकेर चाहिँ उतै भेट्यौँ है त साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ अर्को मौरी भएको ठाउँमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ मौरी यहाँ चाहिँ सकिन्छ सकिँदैन, अब यो चाहिँ हेर्नै पर्ने हुन्छ। यो ढुङ्गा ठुलो छ र यस्तो रुखको फेदमा चाहिँ छ है त साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँभित्र छ मौरी चाहिँ। अब हेरी हेर्छौँ, सकियो भने काट्नुपर्छ, सकिएन भने यत्तिकै छोडी आउनुपर्छ। फाइनल्ली साथीहरू हामीले यहाँको मौरीको पनि यसरी यो ढुङ्गा र यो रुखको बिचमा चाहिँ यसरी खोपेर देख्न सक्नुहुन्छ। चाकाहरू यसरी देखिने गरी खोपिसक्यौँ। अब चाका निकाल्नु पर्ने हुन्छ यसको, हेर्न सक्नुहुन्छ। यस्तो छ कन्डिसन। निकाल्दैछ है त, कति छ चाकाहरू, कस्तो अवस्थामा छ। फाइनली साथीहरू यो मौरीको चाका चाहिँ यति निस्कियो, हेर्न सक्नुहुन्छ। टन्नै निस्क्यो तर छिपेको रहेछ चाका चाहिँ। र हेर्न सक्नुहुन्छ बच्चाहरू चाहिँ धेरै राम्रो छ। यसरी निकालिरहेछौँ यहाँ चाहिँ,
को गराउँछ?
यसरी निकालिरहेछौँ, हेर्न सक्नुहुन्छ। यहाँ माथि हो, यहाँ माथि, यहाँदेखि मौरी चाहिँ निकालेको म तपाईँलाई देखाउँछु फेरि।
मौरी खान हो है, खान्छ ठिक छ। मौरी खान हो है।
ओ यहाँ हो, हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ मौरीको माउ निकाल्नु पर्ने हुन्छ यहाँदेखि भित्र पसिसक्यो, एकछिनमा हेरौँ साथीहरू। अब चाहिँ यो यहाँको मौरी चाहिँ निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हातले पनि मौरी चाहिँ निकाल्न नसकिने भित्र भएको कारणले चाहिँ मैले यसरी हेर्न सक्नुहुन्छ। यो जुटको बोरा सल्काएर चाहिँ धुवाँ हाल्दैछ, धुवाँले चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ साथीहरू। अब धुवाँ लगाएँ त्यो साथीहरू, हेरौँ मौरी चाहिँ निस्किन्छ निस्किँदैन। अब हेर्दै जानु होला त, हेर्दै जानु होला त साथीहरू। फाइनल्ली साथीहरू हेर्न सक्नुहुन्छ यहाँको मौरी निस्किने काम चाहिँ जारी छ। मैले चाहिँ भित्र यसरी धुवाँ लगाइदिएँ। यो चाहिँ हातले पनि मौरी चाहिँ निकाल्न नसकिने भित्र पसेको हुनाले मैले चाकाहरू चाहिँ बल्ल बल्ल निकालेर यसरी धुवाँ लगाइरहेको छु। धुवाँले चाहिँ मौरीहरू बाहिर निस्किन्छ। यो बेला बेलामा धुवाँ चाहिँ हटाउनु पर्ने हुन्छ। एक्कासी एक नासले लगायो भने चाहिँ फेरि मौरीहरू गुम्सेर मर्न सक्ने चान्स हुन्छ। अलिअलि चाहिँ निस्किरहेछ, अब हेरौँ निस्किन्छ होला सायद। बाहिर वातावरणमा चाहिँ राम्रो घाम लागिराखेको हुनाले मौरी चाहिँ राम्रोसँगले सुधार आउँछ होला। यहाँ अलिअलि धुवाँले असर गरेको पनि। फाइनली साथीहरू हामीले यो घरको मौरी पनि रानीलाई यसरी बाँधिसक्यौँ, हेर्न सक्नुहुन्छ। र यो मामाले चाहिँ माथि हाँगैसँग झार्नु भएको छ, यसरी हेर्न सक्नुहुन्छ। अब यसलाई पनि सार्नु पर्ने हुन्छ यो सिन्कामा, हेर्न सक्नुहुनेछ। मौरीको सङ्ख्या चाहिँ यति छ। यहाँदेखि मुनिदेखि अब बिस्तारै खेदाउँदै माथि त्यो सिन्कामा चाहिँ सारेर लानुपर्ने छ साथीहरू। मौरी भएको चाहिँ त्यहाँ हो। फाइनली साथीहरू यो गोला पनि बसिसक्यो, मौरी चाहिँ हेर्न सक्नुहुन्छ। मौरी सङ्ख्या चाहिँ यति छ। यहाँ अलिअलि घुम्दैछ, अब चाहिँ छोपेर लानुपर्ने हुन्छ साथीहरू। अब एकछिनमा यो अलिअलि बसिसकेपछि हामीले छोपेर लान्छौँ है त। हेर्न सक्नुहुन्छ गोला सङ्ख्या चाहिँ यस्तो छ। जम्मा आज चाहिँ 3 गोला काटियो, अब चाहिँ छैन, यति मात्रै हो। 3 गोलाको सबै मौरी चाहिँ निकाल्न सफल भयो हामीले। अब चाहिँ साथीहरू यो मौरी चाहिँ यहाँ घरभित्र हाल्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ। पल्लोमा जानु यसरी यो जुन हामीले चाका राखेको थियौँ चाकापट्टि छोप्ने गरी मौरीलाई चाहिँ सारिदिनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। पल्लो घरमा पो जानु हो कि हुन्छ। अब यो बोराको मौरी पनि खनाउन लागिरहेको छ त्यो साथीहरू। यसरी अलिअलि खनाएर यसरी एकछिन छोपिदिनु होला। सबै मौरी उडेर नजाओस् भन्नको लागि चाहिँ यसरी बिस्तारै बिस्तारै खनाउनु पर्ने हुन्छ। उडेको छैन नि खासै, छैन।
छैन।
बोरा रित्तो भयो मामा, मलाई दिनु त हो। फाइनली साथीहरू मैले मौरी चाहिँ सबै यसरी खनाइसकेँ। अब यो यस्तो यतापट्टि भएको मौरीलाई सबै उता चाकापट्टि चाहिँ पठाउनु पर्ने हुन्छ। यसरी खेदाएर चाकापट्टि चाहिँ पठाउनु पर्ने हुन्छ। यो चाकालाई चाहिँ छिटोभन्दा छिटो छोप्नु लाउनु पर्ने हुन्छ, किन नत्र भने छोपेन भने चाहिँ चाकाको बच्चाहरू मर्ने चान्स हुन्छ। त्यही भएर फाइनली अब चाहिँ सबै मौरी भित्र यसरी घरभित्र पसिसक्यो। अब यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ।
मान्छे त्यस्तो
अब चाहिँ यसलाई छोपिदिनु पर्ने हुन्छ।
होइन,
यतापट्टि फर्काएर छोप कसरी मिल्छ? यसरी मिल्दैन?
अघि कसरी थियो
खोइ कसरी थियो?
यसरी गरौँ त।
हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो मौरी टोटल्ली यसरी घरभित्र राखिसक्यौँ। अब अर्को दुईवटा चाहिँ अर्को भिडियोमा आउँछ होला सायद, दुईवटा राखेको।
क्विन गेट राख्नु पर्दैन अन्त
क्विन गेट पर्छ होला मामा।
पर्छ लिएर आउँ।